साग र दाललाई कहिलेकाहीँ यसरी बनाउँदा पनि असाध्यै मिठो हुन्छ साथीहरू। म चाहिँ यसरी बनाएको छु भने मलाई अरू केही तरकारीहरू चाहिँदैन। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले पालाङको साग र मुसुरी दाललाई यसरी बनाएको छु, हेर्नुहोस् त। फुल भिडियो हेरेर जानकारी लिनुहोला, मन परे एक लाइक गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसको लागि मैले मुसुरी दाल एक कचौरा लिएको छु। यसको बदलीमा हामीले रहर दाल, चनाको दाल लिँदा पनि हुन्छ अथवा मिक्स दाल लिँदा पनि हुन्छ साथीहरू। ल, यसलाई यसरी सफा पानीले दुई तीन चोटि धोएपछि अब यसलाई सुरुमा कुकरमा बोइल गर्नुपर्ने हुन्छ। यहाँ मैले कुकरमा राख्दैछु यो मुसुरी दाल सबै। अब यसमा थोरै पानी राखेर बोइल गर्नुपर्ने हुन्छ। थोरै भन्दा आफूलाई चाहिने भन्दा अलिकति कम राख्दा हुन्छ। योसँग एक कप पानी यहाँ मैले राखेँ र अरू आधा कप म राख्दैछु। अब यसमा थोरै बेसार पाउडर राखिदिने अनि थोरै नुन पनि। त्यसो गरेर थोरै हामीले यसरी तेल पनि राख्यौँ भने कुकरमा सिटी लाग्दा कुकरको ढकनीबाट दाल निस्किँदैन। यो चाहिँ मुसुरी दाल भएकोले छिटै पाक्छ। यहाँ मैले 3 सिटी लागेपछि यसलाई निकालेर सेलाउन राखेँ। अनि पालाङको साग चाहिँ मैले यति लिएको छु, हेर्नुहोस् त। यसलाई मैले राम्ररी केलाएर धोएर लिएको। अब यसलाई अलिक सानसानो गरेर काट्नुपर्छ। यसलाई मिलाइराख्नु पर्दैन, समाएर यसलाई बिचमा यसरी काटेर घुमाएर अनि समायो भने हेर्नुहोस् त यो राम्ररी मिल्छ। अब यसलाई सानो सानो गरेर यसरी काट्ने। यसरी काटेर दालसँग पकाउँदा खाना त एकदमै मिठो हुन्छ नै अनि हेर्दा पनि एकदमै राम्रो देखिन्छ। यसरी सबै पालङको साग मैले काटिसकेँ, हेर्नुहोस् त। ल, अब चाहिँ यसमा राख्नको लागि एउटा प्याज लिएको छु। यो चाहिँ अलिकति ठुलो साइजमा छ। यसलाई चाहिँ म बिचमा काटेर स्लाइस कट गर्दैछु। कहिलेकाहीँ दाल तरकारीहरू पकाइराख्न समय भएन अथवा मन लागेन भने यसरी बनाएर खानुभयो भने असाध्यै मिठो हुन्छ। ल, प्याजलाई काटिसकेपछि अब मैले यहाँ दुईवटा टमाटर पनि लिएको छु मिडियम साइजको। यसलाई पनि अब यसरी चप गरेर राखौँ। टमाटर खानु हुँदैन भने स्किप गर्दा पनि हुन्छ, तर राख्नुभयो भने चाहिँ यसले तरकारीको स्वाद दुई गुणा बढाउँछ। अनि यता कराईमा मैले पानी बसाइसकेको छु। यहाँ थोरै नुन राखिदिने अनि यसमा काटेर राखेको सागलाई राखिदिनुपर्छ। अब यसलाई राखेर 1 मिनटसम्म यसरी पानीमा डुबाउनुपर्छ। यसरी बनाएको पालाङको साग हरियै भएर बस्छ, कालो हुँदैन। ग्यासको फ्लेम अफ गरेर यसलाई छोपेर 1 मिनट यसरी राखेपछि अब चाहिँ यसको पानी तार्नुपर्छ। अब यो पानीलाई हामीले फ्याँक्नु हुँदैन। सुरुमा दाल बोइल गर्दा अलिकति कम पानी राख्नुको कारण चाहिँ हामीले यो पानी अब युज गर्नुपर्छ। ल, यो कुकर पनि अब सेलाइसकेको छ, दाललाई चेक गरौँ। यो चाहिँ अब 3 सिटीमा राम्रोसँग पाकिसकेको छ। यो चाहिँ खोस्टे मुसुरी दाल हो, त्यसैले यहाँ हल्का कालो कालो जस्तो यसको खोस्टा देखिँदैछ। ल, अब चाहिँ अगाडिको प्रोसेस सुरु गरौँ। यहाँ मैले कराई बसाइसकेको छु र यहाँ तोरीको तेल राख्दैछु 3 टेबल स्पुन जति। अब यसमा एउटा सुक्खा खोर्सानीलाई 2 टुक्रा गरेर एकछिन फुराउनुपर्छ, यसको एकदमै मिठो फ्लेभर आउँछ। अनि यहाँ थोरै जिरा फुराइदिने। जिरा एकछिन फुरेपछि अब अघि काटेर राखेको यो प्याजलाई राखिदिनुपर्छ। अब प्याजलाई बिस्तारै बिस्तारै चलाउँदै गोल्डन ब्राउन भइन्जेलसम्म भुट्नुपर्छ। लो टु मिडियम फ्लेममा प्याजलाई नडराइकन यसरी चलाउँदै भुट्नुपर्छ। अनि 1 टिस्पुन अदुवाको पेस्ट र 1 टिस्पुन लसुनको पेस्टलाई राखेर यसलाई पनि एकछिन भुट्नुपर्छ। अदुवा र लसुनलाई पनि रातो रातो भइन्जेलसम्म भुटेपछि यसबाट मिठो भुटिएको बास्ना पनि आउँछ। अब चाहिँ यसमा हामीले थोरै बेसार पाउडर अनि थोरै रेड चिली पाउडर पनि राखेर मिक्स गरिदिने। साथै 1 टिस्पुन धनियाँ पाउडर अनि हाफ टिस्पुन जिरा पाउडरलाई पनि राखेर यसलाई पनि एकछिन भुट्नुपर्छ मसलाहरूसँग। ल, अब चाहिँ यसमा अघि काटेर राखेको टमाटरलाई पनि राखेर एकछिनसम्म भुट्दै पकाउनुपर्छ। टमाटर छिटो पाकोस् भनेर थोरै नुन राखिदिने र छोपेर यसलाई लो फ्लेममा 1 मिनट जति पकाउनुपर्छ। अनि हेर्नुहोस् त, यो टमाटर पनि अब राम्ररी पाकिसक्यो। टमाटरलाई राम्ररी यसरी मेस गरिदिने। साग राखिसकेपछि चाहिँ यसरी मेस गर्न मिल्दैन, त्यसैले टमाटरलाई मजाले अहिले नै मेस गर्ने। अनि अब चाहिँ यसमा यो सागलाई राखिदिने। बिस्तारै बिस्तारै चलाउँदै सागलाई मसलाहरूसँग मिक्स गर्नुपर्छ। ल, अब चाहिँ यसमा अघि बोइल गरेको यो दाललाई राखिदिनुपर्छ। रोटी पुरीहरूसँग खानको लागि हो भने चाहिँ अलिकति बाक्लो नै बनाउनुपर्छ यसलाई। यतिको बाक्लो ठिक्क हुन्छ, तर खानासँग भातसँग खाना हो भने चाहिँ यसमा अलिकति पानी थप्नुपर्छ।
यो चाहिँ अघि साग बोइल गरेको आधा पानीलाई कुकर पखालेर राखेँ। भातसँग खानालाई चाहिँ योभन्दा अझै पातलो बनाउँछु। यहाँ अझै पानी उब्रिएको छ, यो पानी मैले राख्दैछु यहाँ। ल अब यसलाई छोपेर 1 मिनट जति उम्लिन दिनुपर्छ। 1 मिनटपछि यो चाहिँ अब हेर्नुहोस् त एकदमै राम्रोसँग पाकेर तयार भइसक्यो। अब यसलाई हामीले भातसँग यतिकै खाँदा पनि सादा सादा एकदमै मिठो बनेको छ। एक चम्चा घिउ यसमाथि राखेर खाँदा एकदमै मिठो हुन्छ। तर यसलाई अझै लसुनले झानेर खानुभयो भने यसको स्वाद अरू बढेर जान्छ साथीहरू। एकचोटि लसुनले झानेर पनि ट्राई गर्नुहोला। यहाँ मैले डाडुमा एक चम्चा घिउ राखेँ अनि 3-4 कली लसुनलाई मैले सानो सानो चप गरेर यसमा राखेँ। लसुन अब गोल्डन ब्राउन भइन्जेलसम्म यसलाई चलाउँदै भुट्नुपर्छ। ल यतिको भएपछि चाहिँ अब यसको कलर चेन्ज भइसकेको छ। अब ग्यासको फ्लेम अफ गर्ने र यसलाई एकछिन सेलाउन दिनुपर्छ। अनि थोरै रेड चिल्ली पाउडर राखेर यसमा मिक्स गरिदिनुपर्छ। यसले चाहिँ दालको कलर एकदमै राम्रो देखिन्छ हेर्दा, अनि घिउ र लसुनको बास्ना चाहिँ एकदमै मिठो आउँछ। अब यसको माथि राखिदिने यसलाई अनि यसलाई हल्का चलाइदिने। हेर्नुहोस् त, हेर्दै एकदमै राम्रो देखिरहेको छ, खाउँ खाउँ लाग्ने। अनि यो खाँदा पनि उत्तिकै स्वादिष्ट हुन्छ साथीहरू। यसलाई चाहिँ हामीले रोटीसँग खाँदा पनि एकदमै मिठो हुन्छ साथीहरू। यसरी चाहिँ हामीले पालङ साग र मुसुरी दालको एकदमै मिठो ग्रेभी बनाएर खान सक्छौँ साथीहरू। रेसिपी मन परे एक लाइक कमेन्ट अवश्य गरिदिनुहोला, साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। मलाई चाहिँ सादा भातसँग यसरी खाना एकदमै मिठो लाग्छ साथीहरू। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला। Thank you for watching. Happy cooking.